यस पछाडिका आजका प्रमुख वक्ताहरूले बोल्नुहुनेछ। मैले त्यो बिचमा रहेर थोरै कुरा तपाईँहरूको सामु के राख्न चाहन्छु भने इतिहासको पुनरावृत्ति हुने खतरा हुँदो रहेछ। मैले 47 सालको परिवर्तन पछाडि 48-49 सालमा कङ्ग्रेस र एमाले बिचको तिक्तता बढिरहँदाखेरि त्यतिखेर 51 सालको निर्वाचन पछाडिको जुन अवस्था छ हामी त्यतातर्फ जान थालेको जस्तो मैले महसुस गरेको छु। त्यतिखेर कङ्ग्रेसको बहुमतको सरकारलाई कङ्ग्रेसले जोगाउन सकेन। त्यो कङ्ग्रेसको सरकार जोगिन नसकेको अवस्था पछाडि एमालेको ठुलो दलको हैसियतले 51 सालमा जुन उपस्थिति थियो त्यसमा कङ्ग्रेस र एमालेको बिचको सत्ता स्वार्थको लडाइँको कारणले तत्कालीन अवस्थामा राप्रपाले खुब लाभ लियो। कहिले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउन हामी लाग्यौँ, कहिले लोकेन्द्रबहादुर चन्द बनाउन लाग्यौँ। त्यहाँभित्र संसदीय यति धेरै फोहोरी खेलहरू भित्रिए कि मलाई लाग्छ त्यसलाई समीक्षा गर्यो भने आज हाम्रो लाज निहुरनेछ। त्यसको श्रृङ्खला तपाईँ आज माघ 19 पनि परेको छ। 59 माघ 19 जतिखेर राजाले लोकतन्त्रमाथि हमला गरे त्यसका आधारहरू भनेका 51 सालको त्यो विकृत राजनीति र 54 सालको स्थानीय तहलाई 59 सालमा म्याद थप्ने कि नथप्ने भन्ने निकै ठुलो बहस हो। त्यतिखेर नयाँ चुनाव गर्न सकिँदैन भन्ने निष्कर्षमा पुग्यो। संजोगले प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो, न म्याद थपियो न निर्वाचन भयो। त्यस पछाडि नेपालको राजनीतिमा हामीले संविधान बचाउन सकेनौँ, हामीले लोकतन्त्र बचाउन सकेनौँ। यहाँभित्र अराजकता, सामाजिक फाँसीवाद, अनेक खालका प्रवृत्तिहरू प्रकट भएर हामीले 62-63को आन्दोलन गर्नु पर्यो, नयाँ संविधान लेख्नु पर्यो, मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने एउटा स्थिति बन्यो। आज त्यही पुनरावृत्ति दोहोरिन खोज्दैछ। हामीले राजनीतिक अस्थिरताभित्र संविधान जोगाउन सक्दो रहेछौँ, विधिको शासनलाई जोगाउन सक्दो रहेछौँ, लोकतान्त्रिक पद्धति जोगाउन सक्दो रहेछौँ, जनताको समृद्ध नेपाल निर्माणको चाहना पुरा गर्न सक्दो रहेछौँ भन्ने बुझेर संविधान लेख्दा र कानुन निर्माण गर्दा, जस्तो निर्वाचनसित सम्बन्धित कानुन बनाउँदा थ्रेसहोल्डको व्यवस्था हामीले गऱ्यौँ। दल विभाजन गर्ने कुरामा केन्द्रीय कमिटी र संसदीय दलमा 40% पुग्नुपर्छ र भन्ने शब्दको उपयोग गऱ्यौँ। तर पछिल्लो बेला आफ्ना स्वार्थ अनुसारका अध्यादेशहरू बन्न थाले। दोष हामीलाई पनि लागेको छ, किनभने हामीले पनि 40%लाई रको सट्टा वा बनाउन खोज्यौँ, तर पछि एमाले फुटाउनुको निमित्त 20%मा झारेर त्यो पनि र होइन वा बनाइयो। अब कानुनका छिद्रहरूलाई अध्यादेश मार्फत भाँडभैलो गर्ने, विगतका हाम्रा अनुभव र अनुभूतिहरूलाई तोड्ने र संविधान र कानुनका धारा उपधाराहरूलाई बलियो बनाउने होइन कि त्यसलाई कमजोर र जीर्ण बनाइदिने अभियान जुन सुरु भयो, मलाई लाग्छ आज एमाले विरुद्ध गठबन्धन बनाएर एमालेमाथि प्रहार गर्दा कतिपय दलहरूलाई स्वार्थ परेको होला, तर यसले मलाई लाग्छ सिस्टममाथि नै प्रहार हुन खोज्दैछ। स्थानीय तहको चुनाव अघि कुरा आइसक्यो, संविधानको भाग 18 को 225 टेकेर स्थानीय तहको चुनाव फागुनमा लैजाने खालको छलफल सुरुवात भयो। त्यो स्थानीय तहको व्यवस्थापिका गाउँपालिका र नगरपालिका होइन, गाउँसभा र नगरसभासित सम्बन्धित प्रावधानलाई गलत ढङ्गले व्याख्या गर्न खोज्यो। तर आज म प्रधानमन्त्रीज्यूसँग अलिकति सकारात्मक किन छु भने त्यो घेराबाट उहाँले उठेर जेठ 4 गते निर्वाचन गर्ने एउटा कमिटमेन्ट हिजो निर्वाचन आयोगसँग गर्नुभयो। छिटो जति सक्दो छिटो यसलाई क्याबिनेटबाट डिसिसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ बाँदरको पुच्छर टेकेर हिँड्दा त्यसले लौरोको पनि काम गर्दैन, हतियारको पनि काम गर्दैन भन्ने हाम्रो भनाइ छ। प्रचण्ड कमरेड र माधव नेपाल कमरेड दुईटा पुच्छर यस्ता उहाँले बोकेर हिँडिरहनु भएको छ, न त्यो लौरोको काम गर्छ न त्यसले हतियारको काम गर्छ। उहाँहरूलाई आधार मानेर उहाँहरूले संविधान नगर्ने, के अरे निर्वाचन नगर्ने प्रक्रियामा जानु हुँदैन, यो हाम्रो उहाँहरूलाई आग्रह छ। गठबन्धनको प्रधानमन्त्री यति निर्दय हुनुभयो, उहाँको न्यूनतम साझा कार्यक्रममा आउँदा एमसिसीको बारेमा उहाँले केही शब्द बोल्न सक्नु भएन, लिपुलेख, लिम्पियाधुरा र कालापानीको बारेमा उहाँले केही बोल्न सक्नु भएन। आज उहाँले हिम्मत गर्नुभएको छ, एमसिसीको बारेमा पनि सदनको विषय बनाउने हिम्मत गर्नुभएको छ। तर त्यो हिम्मत गरिरहँदा उहाँ दोहोरो चेप्पामा हुनुहुन्छ। एकातिर प्रचण्ड कमरेड र माधव कमरेडहरू स्थानीय तहको निर्वाचनमा हामीसँग गठबन्धन गर्ने हुँदाखेरि मात्रै हामी स्थानीय चुनाव जेठ 4 मा गर्न दिन्छौँ भनेर दबाब दिइरहनु भएको छ। अर्कोतिर कङ्ग्रेस लोकतन्त्रको एउटा पर्यायवाची पार्टी भएको हुनाले स्थानीय तहको चुनाव कुनै हालतमा सार्न हुँदैन, संविधान मासिने कुरा र लोकतन्त्र मासिने कुराको अवजस हाम्रो भागमा लिन हुँदैन, हामी हेर्दा हेर्दै भिरबाट खस्ने स्थिति बन्न दिन हुँदैन भनेर कङ्ग्रेसभित्र निकै ठुलो दबाब प्रधानमन्त्रीज्यूलाई परेको छ। यो दुईटा दबाबको बिचमा उहाँले जेठ 4 गते निर्वाचन गर्ने र एमसिसीको बारेमा सदनमा बहस गर्ने एउटा हिम्मत गर्नुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। स्वाभाविक ढङ्गले एमाले र कङ्ग्रेसको सम्बन्ध भनेको एकता र सङ्घर्षको सम्बन्ध छ। राजनीतिक रूपमा हामी प्रतिस्पर्धी दल भएको हुनाले मूलभूत रूपमा हाम्रो सङ्घर्षकै सम्बन्ध छ। तर जब संविधानमाथि हमला हुन्छ, जब लोकतन्त्रमाथि हमला हुन्छ, जब व्यवस्थामाथि प्रश्न उठ्ने गरेर गतिविधि हुन थाल्छ, त्यतिखेर एमाले र काङ्ग्रेस एक ठाउँमा उभिएको घटना छ। र जब हामी एक ठाउँमा उभिन्छौँ तर यो मुलुकको लिग ठिक ठाउँबाट हिँडेको छ। आज विभिन्न मिडियाका साथीहरू, पत्रकार साथीहरूले प्रश्न गर्नुहुन्छ, के अब प्रधानमन्त्रीज्यूलाई गठबन्धन घाँडो भएको, के प्रधानमन्त्री र एमालेको बिचमा सहकार्यको वातावरण बन्न थालेको? हामीले पाएकोसम्म त्यस्तो कुनै फर्मल प्रोसेस अगाडि बढेको छैन। प्रधानमन्त्रीज्यूले प्रस्तावहरू अगाडि बढाउँदै जाने अनि एमाले आफूमाथि लागेको घाउ, चोट र पीडाहरू अनि आफूमाथि गरेका आक्रमणहरूलाई सहँदै प्रधानमन्त्रीको पछि पछि लाग्ने भन्ने कुरा म त्यो सम्भावना देख्दिनँ। यद्यपि यो विषयमा मभन्दा आधिकारिक ढङ्गले अहिले प्रदीप कमरेडले भन्नुहुनेछ। र गठबन्धनको बिचमा गठबन्धन गरेर पार लाग्दैन भन्ने कुराको महसुस भइरहँदाखेरि पनि यो कहिलेकाहीँ के भनाइ हुन्छ भने कसैले दही चिउरा दिन्छ भनेर हतार हतार फोहोर भाँडोमा हामी थापिदियौँ भने त्यो दही चिउरा फोहोर भाँडोमा पर्छ। अब मागेर ल्याएको दही चिउरा खाउँ कि नखाउँ हुन्छ। फोहोर भाँडोमा मुछेको दही चिउरा खाउँ भने अनेक रोग लाग्छ, नखाउँ भने आफैले भाँडो थापेको छ। आज कङ्ग्रेस दही चिउरा पाइन्छ भनेर प्रचण्ड र माधव नेपाल रूपी फोहोर भाँडोमा दही चिउरा मागेर अगाडि बढेको छ। खाउँ भने त्यसले आफूलाई पखाला लाग्ने, डायरिया हुने र स्वस्थ नै शरीर नै खतम हुने स्थिति छ, नखाउँ भने छोड्न पनि सकेको छैन। यो अवस्थामा आज मलाई लाग्छ प्रधानमन्त्रीको हालत छ। र म यहाँ डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ, प्रदीप ज्ञवाली हुनुहुन्छ, म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, म यो मझौला वक्ता भएको हुनाले मैले उहाँलाई के अनुरोध गर्न चाहन्छु भने, यो मुलुकको लोकतन्त्र बचाउनको निमित्त, संविधान बचाउनको निमित्त, आवधिक निर्वाचनलाई सही दिशामा लैजानको निमित्त अर्ली इलेक्सनको माध्यमबाट प्रतिनिधि सभाको निर्वाचन गर्ने र जेठ 4 गतेभित्र निर्वाचन गराउने कुरामा तपाईँहरू लाग्नुपर्नेछ। फेरि मैले बिहान एकजना माओवादी नेताको भाषण सुने, उहाँहरूले एउटा कानुनको फेरि छिद्र लगाउनु, 2 महिना अगाडिको निर्वाचन गर्नु पर्थ्यो त, जेठ 4 त कहाँ 2 महिना अगाडि हो। दलहरूको बिचमा एउटा खालको समझदारी बनाएर निर्वाचन आयोग र सरकारको बिचमा एउटा खालको समझदारी बनाएर निर्वाचन हुने जुन वातावरण बन्न खोज्दैछ, त्यसलाई फेरि कानुनका छिद्रहरू खोजेर तोड्ने र भाँड्ने ढङ्गले साथीहरूले जुन अभियान चलाउन खोज्दै हुनुहुन्छ, त्योतर्फ सचेत हुँदै मलाई लाग्छ भोलि निर्वाचनमा प्रतिस्पर्धा हामीले नै गर्ने हो। च्याखे दाउ थाप्नेहरूले यो मुलुकलाई अस्थिरतातर्फ लान खोज्दैछन्। माओवादी केन्द्र र नेकपा एस भन्ने पार्टीले काङ्ग्रेस र एमालेको बिचमा कुनै कुनै दलले बहुमत प्राप्त नगरून् भन्ने कुरामा बडो सचेत हुनुहुन्छ। अनि के काङ्ग्रेसको थाङ्क्रोमाथि चढेर काँक्रो फल्नु परेको छ कि एमालेको थाङ्क्रोमाथि चढेर काँक्रो फल्नु परेको छ? एमालेसँग मिलेर गठबन्धन गर्नुहुन्छ, कङ्ग्रेसमा बसेर सत्ता चलाउने छलफल गरिरहनुहुन्छ विगतमा पनि। अहिले कङ्ग्रेससँग बसेर सत्ता चलाइरहनु भएको छ, एमालेसँग सम्भाव्य चुनावी परिणामको बारेमा पनि भित्रभित्र प्रतिनिधि पठाइरहनु भएको छ भन्ने कुरा हामी सुनिरहेका छौँ। यो द्वैत चरित्रवाला साथीहरू, यो च्याखे दाउ थप्ने साथीहरू र दुईटा पार्टीमध्ये एउटा पार्टीलाई साथ दिएर आफ्नो हैसियत बनाउने अनि निर्वाचन पछाडि दुवै पार्टीलाई खेलाएर आफू सत्ता प्राप्तिमा लागिरहने, जसरी प्रदेश सरकारले 6-7वटा मन्त्रालयबाट 12-13वटा मन्त्रालय बनाएर झ्यालै पछि मन्त्रालय, भ्रष्टाचार, अनियमितता, महँगी, आज मात्रै पेट्रोलियम पदार्थको महँगी फेरि बढेको छ, फेरि जनतामाथि महँगी थुपरेको छ। आज कङ्ग्रेसको एकजना नेताले उभिएर 6 महिनामा मेरो सरकारले यो राम्रो काम गर्यो भनेर 5 मिनट उभिएर बोल्न नसक्ने एउटा परिस्थिति सिर्जना भएको छ। यो घाँडोहरूलाई, यो अवसरवादीहरूलाई, यस्ता च्याखे दाउ थाप्नेहरूलाई बोकेर हिँडेसम्म हिजो एमालेको हालत पनि त्यस्तै बनाउन खोजेको थियो। एमाले त्यो छोडेर अगाडि बढेको छ। आज कङ्ग्रेसको हालत त्यही बनाउन खोज्दैछ। त्यसो भएको हुनाले मेरो दुईटा मुलुकको परिवर्तनको निमित्त महत्त्वपूर्ण योगदान गरेका नेताहरूलाई आग्रह के छ भने तपाईँहरूको पहलमा संविधान बचाउन, लोकतन्त्र बचाउन, मुलुकलाई समृद्धिको दिशामा लैजान, जनताको नयाँ म्यान्डेट अनुसार निर्वाचनको प्रक्रिया अगाडि बढाउनको निमित्त तपाईँहरूको तर्फबाट पहल कदमी होस्। यति कुरा भयो भने आजको यो कार्यक्रमले सार्थकता पाउनेछ।
म यो रोस्टरमा आएर आफ्ना।
देशभरि दबावमूलक कार्यक्रम, मसाल जुलुस लगायतका कार्यक्रम गरिरहेको छ। त्यो कार्यक्रम गर्नुपर्ने दिन अन्त्य हुनेछ, किनभने त्यो कुनै रहरले गरेको कार्यक्रम होइन, त्यो बाध्यताले गरेको कार्यक्रम हो। र राष्ट्रिय युवा सङ्घ नेपालले सँगसँगै रक्तदानको अभियान चलाइरहेको छ। हो, राष्ट्रिय युवा सङ्घ नेपालले अनि त्यस्ता रचनात्मक र सृजनशील कार्यक्रम गर्ने दिशामा अगाडि बढ्नेछ। मैले यिनै कुरा आजका प्रमुख दुई वक्ता नेताहरूलाई अनुरोध गर्दै आफ्नो भनाइहरू टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्ते।
नेपालमा केही राजनीतिक दलहरू शान्ति अनि त्यस पछाडि समृद्धि विकासको विषयलाई लिएर अगाडि बढे। उनीहरूले नीति सिद्धान्त त्यता बनाए। केही राजनीतिक दलको सिद्धान्त अलि पृथक छ। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ दुई तिनवटा शब्दावली प्रयोग गर्नुहुन्छ। त्यसको समग्र सिद्धान्तको नाम के पथ भन्छन्, मैले बिर्सेँ। त्यसमा के छ भनेदेखि अन्तर्विरोधमा खेल्ने अनि ढाडमा टेकेर टाउकोमा हान्ने, अनि त्यस पछाडि उहाँहरूले अर्को एउटा शब्दावली प्रयोग गर्नुहुन्छ। एउटा सिद्धान्त उहाँहरूको छ, त्यसमा क्रमभङ्ग गर्ने, पहिला क्रमभङ्ग, धक्का, महाविपत्ति अनि छलाङ, यो सिद्धान्त बोक्ने एउटा राजनीतिक दल छ। अब मैले यो प्रसङ्ग जोड्न चाहिरहेको छु। उहाँहरूले स्थानीय तहको चुनाव नगर्ने, सार्ने भन्नुभयो, क्रमभङ्ग हो। यस पछाडि के हुन्छ? अब धक्का दिने भनेर भन्नुहुन्छ, कर्मचारीलाई भर्ती गर्ने या सर्वदलीय संयन्त्र भनेर सुरु गर्नुहुन्छ। त्यस पछाडि त संवैधानिक अराजकता सुरु भयो, महाविपत्ति जन्मियो। महाविपत्ति जन्मिएपछि त्यही हो उहाँहरूले छलाङ मार्ने। त्यसले गर्दाखेरि उहाँहरूको सिद्धान्त त्यही हो त बाबा। अब त्यो सिद्धान्तलाई मानेर पुच्छर राख्दै जाने या त्यस्तो सिद्धान्तलाई जहाँ पुगेको छ त्यो ब्रेक लगाएर हामीले शान्ति, समृद्धि र चाहिँ विकासको बाटोमा अगाडि बढ्ने। अब हामीसँग चोइस गर्ने यो दुईटा मात्रै छ। हामी पहिलो त्यो क्रमभङ्ग, धक्का अनि महाविपत्ति र छलाङको बाटो जाने होइन, शान्ति, विकास र समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ। त्यो बाटोमा अगाडि बढ्नको लागि तपाईँहरू सबैको खबरदारीको आवश्यक छ। यति कुरो म राख्दै यसमा बोल्ने मौका दिनुभएकोमा म युवा सङ्घ नेपाललाई धन्यवाद दिन चाहन्छु।